कोटेश्वरको जामले गर्दा दिक्क लाग्छ जहिल्यै। आज आकाश पनि अलिक कालो थियो, छाता लान बिर्सिएछु, भोक पनि लागेको थियो। एक दिन जानुपर्छ भन्ने चाहिँ मनमा लागेकै हो। तिमी कहिले आउँछौ, छिटो आउन भनेर बेला बेलामा फोन आउने गर्थ्यो। मैले भने खासै मतलब राख्दैनथे। आमाको सौता भएर आउने महिलामाथि मैले खासै त्यस्तो कुनै सहानुभूति राखेको थिइनँ र माया पनि लागेन कहिले पनि। मेरी सीता जस्ती आमाको सौता हुन आएकी हुन् तिनी। खैर जे होस्, अब त न आमा न बाबा, सबै मायाको इन्द्रेणी हराइसकेको छ जिन्दगीको आकाशबाट। आमा हुँदा र नहुँदा कति फरक पर्छ जिन्दगी, त्यो भोगियो र बाबा नहुँदा कति असहज हुँदो रहेछ बाँच्न, त्यो पनि अनुभूति भयो। जिन्दगी भनेकै अनुभूति हो जो भोग्दै र भिज्दै गएपछि यसको मादकताले छुँदो रहेछ। ती सौतेनी आमा भक्तपुरतिर बस्छिन् भन्नेसम्म चाहिँ थाहा थियो। तिनी कसकी छोरी हुन्, के जातपातकी हुन्, कसरी बसेकी छिन्, कसरी जीवन निर्वाह गरेकी छिन्, हामी कसैलाई केही थाहा थिएन। बेला बेलामा ठुली दिदी चाहिँ जानुहुन्थ्यो। आमा जिउँदो हुँदा तिनलाई बाबाले घरमा ल्याउने साहस कहिले गर्न सकेनन्। आमा बितेपछि बाबालाई पनि अप्ठ्यारो महसुस भयो होला, घरमा ल्याउँछु भनेर कहिले भन्न सक्नु भएन हामीसँग, र उनले पनि घरमा आउने साहस कहिले गरिनन्। टुहुरो भएपछि मात्रै सौतेनी आमाको याद आयो मलाई। कस्तो अचम्म छ मान्छेको जात, आफ्नी आमा हुँदासम्म सौतेनी आमा फुलमाथिको काँडा बनिन्। आज आफ्नी आमा छैनन्, फेरि तिनै सौतेनी आमा काँडाले सुरक्षा दिएको फुल बनिन्। अँध्यारोमा घामको महत्त्व भए जस्तै आमा नभएपछि सौतेनी आमाको महत्त्व। गजब छु म, गजब छ मलाई हुर्काउने दुनियाँ। म जे हुँ यो दुनियाँको कारण हुँ, म जे हुँ दुनियाँ मेरै कारण हो। कसैले पनि यहाँ अजम्बरी चोला लिएर आएको हुँदैन। जब हामी बाँचिरहेको पृथ्वी माताको त निश्चित आयु छ भने हामी मनुष्य जाबोको त के कुरा। बाबा, आमा, हजुरआमा, हजुरबाउ सबैलाई अघि लाइसकियो, अब बाँकी त आफै हो। पालो त आइहाल्छ एक दिन, फेरि यो रिसारिस केका लागि, कसका लागि र किन? बाबालाई पशुपतिमा विसर्जन गरेर आएपछि मनमा केवल यस्तै यस्तै गम्भीर भावनाको ज्वारभाटा उर्लिरहन्थ्यो। बिचरी ती सौतेनी आमाको पो के दोष, मेरा बाबाले ल्याएर पो आइन्, आउनेको के दोष, ल्याउने पो दोषी। ल्याउँदा सबै कुरा ढाँटे होलान् बाबाले। जवानी स्त्री देखेपछि पुरुष मन कति छिटो घायल हुन्छ। तिनलाई फकाउन बाबाले आफूलाई राम्रो भने होलान्, आफूलाई धनी भने होलान्, आफूलाई खानदानी भने होलान्, आफूलाई अविवाहित पनि सके भन्न भ्याए होलान्, पहिलाको प्रधान पञ्च पनि भने होलान्, यति मुरी धानको बिउ लाग्ने खेत पनि छ भने होलान्, कान्तिपुर सहरमा घर पनि छ भने होलान्, भन्ने जति राम्रा कुरा केही बाँकी नराखी सबै सबै भने होलान्। अनि भन्नपर्ने मुख्य कुरो 9 जना छोराछोरीको बाउ हुँ भनेनन् होला, जेठी छोरीको बच्चाको हजुरबाउ हुँ पक्कै भनेनन् होला, गाउँको दुःख र वेदना भनेनन् होला, जुवा तास खेल्छु त्यो पनि भनेनन् होला, कान्तिपुरमा घर त होइन डेरा छ पक्कै भनेनन् होला। दाजुभाइ बीच अंशबन्डा हुँदा एउटा सिल्भरको डेक्ची र कोदोको रोटी पकाउने तावा अनि ढिँडो ओडाल्ने फलामे खिया परेको ताप्के मात्रै आएको पक्कै भनेनन् होला। हामी छोराछोरीलाई पढाउँदा लागेको तिरी साध्य नलाग्ने ऋण पनि छ भनेनन् होला। भन्नुपर्ने कुरा भनेनन् अनि नभन्नुपर्ने कुरा चाहिँ भने होलान्। पक्कै यसैका कारण हो तिनी जवानी बिसाउन र मिसाउन आएकी मेरा बाबासँग। तिनीलाई मेलाबाट भगाएर ल्याउनु भएको रे मेरा बाबाले। 2-4 दिन हराए त्यो बेला। जता जान्छु भनेर निस्केका थिए त्यता नगएर बाबा अन्तै पो हानिएछन्। ती आमालाई हाम्रा बाबाले ल्याउँदा खै के भने के भनेनन् होला, त्यो कुरा छोडौँ अब। वैशाखमा त सुकेको रुख पनि हरियो देखिन्छ भन्छन्, त्यस्तै भो होला। ल भो, जे भो भो, घाउ जति कोट्यायो त्यति दुख्छ। म पहिलोचोटि सौतेनी आमाको डेरामा पुगे। बाटोमा पानी पर्यो, म भिजे। बल्ल तल्ल डेरा पत्ता लगाए। लुगा पनि निथ्रुक्क भएको थियो। केही दिन अगाडि खबर गरेको थिएँ कि म सोमबार आउँछु भनेर। कति बजे आउँछु त्यो चाहिँ भनेको थिइनँ। आँगन त खाली छ, उनीपट्टिबाट जाए जन्म भने भएनन्, किनकि त्यति बेलासम्म मेरा बाउले परिवार नियोजन गरिसकेको कुरा मलाई थाहा छ।
ती आमा एक्लै छिन्, तिनका माइती असाध्यै धनी छन् भन्नेसम्म सुनेको हुँ। कहिलेकाहीँ बाबाले मसँग भन्नुहुन्थ्यो, तेरी कान्छी आमा खानदानी खरेलकी छोरी हुँ भनेर धक्कु लगाउँछे। बाबालाई कहिलेकाहीँ लुकी छिपी बरु मानै सौतेनी आमाकोमा जानु भनेर पठाउँथे, त्यो पनि मेरी आमा मामा घर गएको बेला। कोठा बाहिर पुगेपछि ढोका ढकढक्याए। भित्रबाट चुकुल खोलेको आवाजसहित एउटी अधवय पार गरेकी महिला उज्यालो मुहार लिएर ढोकाको आधा खब्लेटोसँगै देखिएन्। बाबु मनु, तिमी आयौ मेरो छोरा? यो प्रिय शब्द अनायास गुन्जियो कानमा। भित्र लिएर गइन्, खाटमा राखिन्। लुगा भिजेको थियो, भिजेको लुगा फुकाल भनिन्। म निशब्द छु। अघिको त्यो प्रिय सम्बोधनले नै मलाई घायल बनाएको थियो। आखिर आमा त आमा नै थिइन्, जो मेरी आमा आजभन्दा 7 वर्ष अगाडि मलाई टुहुरो पारेर गएकी थिइन्। यी आमा फेरि मेरो अगाडि स्नेहको संसार लिएर उभिएकी छिन्। काट्टी कुट्टी स्वर्ग गएकी मेरी आमा जस्तै पो लाग्यो। म रन्थनिए केही बेर। केही बेर आकुल भए। सर्ट भिजेको थियो, फुकाले। तिनले बाउले लाउने गरेको एउटा पुरानो कुर्ता ल्याएर दिँदै भनिन्, मनु यो लगाऊ, तिम्रो बाबाको कुर्ता। बाउले सधैँ जसो घरमा लाउने कुर्ता देखेर झल्यास्स भए। ती आमाले कोल्टे फर्किएर आँसु पुछेको देखे। कुर्ता कतै कतै हल्का च्यातिएको थियो। कुर्ता हातमा थमाउँदै तिनी भान्सामा गइन्। कुर्तामा बाबाको उपस्थिति थियो। एकछिन त आफै रन्थनिए। बाबाले लगाएको एउटा पुरानो कुर्ताले एक्कासी बाबाको याद आयो। कुर्ता लगाए। अलिकति बाबाको पसिनाको हरक कतै अल्झिए जस्तो लाग्यो काखीतिर। त्यो हरकमा बाबा नै सिंगो अगाडि उभिएको अनुभूति भयो। भित्रबाट ती आमाले प्रिय सम्बोधनले बोलाइन्, मनु मामखाना आऊ। उहिले आमा हुँदा भान्साबाट यसै गरी स्नेहको जुनेली शब्द विस्फारित हुन्थ्यो मातिर। मनुष्यले आर्जन गरेको भौतिक प्रपञ्च अन्तत खरानी हुन्छ, तर उसले भोगेको र बाँचेको प्रिय पल भने अजम्बरी बनेर छातीमा बाँचिरहँदो रहेछ। जीवनको वृद्ध अवस्थामा नोटको बिटो सिरानीमा राखेर सुते पनि त्यो सिरानी मुनिको धनले भन्दा मिठो अतीतको यादगारले धेरै आनन्द दिँदो रहेछ। बुबाले अस्पतालको शय्यामा भनेको कुरा सम्झिए। भान्सामा पसे। एउटा सानो पित्तले कसौडीमा भात भर्सिरहेको थियो। भान्सा सानो भए पनि सामानहरू कस्तो चटक्क पारेर मिलाएर राखेकी थिइन् तिनले। छेउमा प्लास्टिकको झोलामा अलिकति चामल थियो, केलाएर बाँकी भएको अलिकति फर्सीको मुन्टा थियो, थोरै धनियाँ, डल्ले खुर्सानी, लसुनको पोटी अनि एउटा सानो हरियो काँक्रोले भन्दै थियो कि भान्सामा सबै कुरा छन्। आमा सिलौटामा अचार पिन्न थालिन्। म आमाको त्यो गरिबी र अभावका बारेमा घोत्लिन थाले। कठै बरा जीवनभर एक्लै बसेर कति अभाव झेलेर यिनी मेरो बाबाको सतीत्व नडगमगाई बाँचिन् होला। एकपटक अचार बनाउँदा गोलभेडा सकिए, चामल अब एक छाकलाई मात्रै बाँकी होला। त्यहाँ धेरै भनेको नुन मात्रै थियो। यति अभावमा व्यवस्थाको आँसु पिएर कसरी यत्रो उमेर बसिन् यहाँ, अचम्म लाग्यो। यी आमाको यस्तो कन्त बिजोग देखेर स्वर्ग पुगिसकेका बाबालाई धिक्कार्न मन लाग्यो। के गल्ती थियो र यी अन्जान स्त्रीको जो तपाईँले ल्याउनुभयो आइन्? तपाईँको मायामा हिउँझैँ पग्लिएर आइन् यिनी, तपाईँको भर र विश्वासमा त आइन् यिनी, तपाईँको दन्ते मोहनी र वैशको धूपमा रन्थनिएर आइन् यिनी। यी अनपढ सोझीलाई विधवा बनाएर तपाईँ त स्वर्ग जानुभयो, तर यिनको दिन दिनैको मरण कसले हेर्ने बाबा? पस्किएर दिएको भातको थालमा आँसुको ढिक्का चुहियो मेरो। आमा उता कोल्टे फर्किएर रुन थालिन्। एउटा बिरानो जस्तो लाग्ने शून्यता भान्साभरि दौडिए जस्तो लाग्यो। दशौं वर्षसम्म एक्लै यसरी नै बाँचिन् यिनी। बाबा बितेको खबर पनि समयमा पाइनन् यिनले। मेरी आफ्नै आमाले विधवा जीवन भोग्न परेन। उनी त रातो सिउँदोमै सजिएर गइन् परलोक। तर यिनी विधाताको आँगनमा विधवा बाँच्न विवश भइन्। कठै बरा के गल्ती थियो र यिनको, जो आजीवन बाबाको एउटा भुलको कारण सजायको भागीदार बनिरहिन्। न मेरी आमाले यिनलाई घरमा ल्याउने अनुमति दिइन्, न बाबाले परिवारसँगै मिलाएर राख्न नै सके, न यिनी आफ्नो कानुनी हक खोज्दै पतिको घरमा आउनै सकिन्। सबैभन्दा ठुलो त्याग त यिनैले गरिन्, जो परिवारमा विरोध र विग्रह आउला भनेर आफू एक्लै बसिन्, कहिले त्यो परिवारमा मिसिन गइनन्।
त्यहाँ आफू मिसिन गएपछि शान्त गतिमा बगिरहेको एउटा पारिवारिक डुङ्गा डगमगाउन सक्छ भन्ने पीरले यिनले आँसु पिएर भए पनि एक्लै बसिन्। कसैलाई दुःख दिइनन्, कसैलाई पिर पार्न गइनन् त्यो घरमा। ओछ्यानमा हालेको झुल पनि ठाउँ ठाउँमा प्वाल परेको थियो। यो दृश्यले मन झन गल्यो। एउटी नारीमा कति सहन सक्ने अद्भुत शक्ति हुँदो रहेछ मैले अनुमान गरे। आखिर हामीलाई त खाना लाउन मनग्ने जोडी दिएका थिए बाबाले, यता भने किन यस्तो कन्त बिजोग छोडेर गए? हुन सक्छ बाबालाई मेरी आमाको डर थियो। आखिर पुरुष त पुरुष हो नि, युद्धमा बन्दुक बोकेर भिडन्त गर्न जाने सामर्थ्य भएको जात, तर दुईवटा श्रीमतीलाई किन बराबर गरेर राख्न भने असफल हुन्छ। कोठामा भित्ताहरू ओसले भिजेका थिए। खाने चामल सकिसकेको थियो। झुल च्यातिएर लामखुट्टेले टोक्दा आमाका निधारभरि भमौरा जस्ता फोका उठेका थिए। हात, कान, निधार, नाक सबै बुच्चा थिए। मानौ यिनी यहाँ शराब भोग्नका लागि बसिरहेकी छिन् वर्षौंदेखि एक्लै। खाना खाएर एकछिन खाटमा आराम गर भनिन्। परेली मेरा पनि भिजेका छन्, परेली उनका पनि रुझेका छन्। के भन्ने के नभन्ने म अलमल्लमा छु, के बोल्ने के नबोल्ने आमा पनि अलमलमा छिन्। नबोले पनि त्यहाँ एक प्रकारको वाकयुद्ध भएको जस्तो प्रतीत भइरहेछ। म यो कारुणिक दृश्यले भक्कानिएको छु। झ्यालबाट बग्दै आउने हावामा पनि कतै बाबाले लामो श्वास फेरेको हो कि जस्तो लाग्छ। यता आउँदा तिम्रो बाबाले जहिले पनि तिम्रो कुरा गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो आमा बाबाले मेरो बारेमा? त्यो असाध्यै पढ्छ, लेख्छ, दयालु छ। कि तिम्रो कुरा गर्नुहुन्थ्यो कि दुःख पाएकी माइली छोरीको? आमा, तपाईँ किन हाम्रो घरमा नगएको आजसम्म? तिम्रो बाबाले त हिँड भनेकै हुन्, तिम्रो आमादेखि डर लाग्थ्यो। आखिर महिलाको शत्रु त महिला नै हुँदा रहेछन् नि है आमा? आमा फिस्सा हाँस्दै भाँडा माझ्न थाल्नुभयो। उता फर्किँदा आमाका कुर्कुच्चा फुटेको देखे, हातका औँला र खुट्टाका औँलाका काप बेसरी सुन्निएको देखे। खाटमा आराम गर्न यसो पल्टन मात्रै के लागेको थिए, बाहिरबाट कसैले ढोका घचघच्यायो। उठेर गए, ढोका खोले। बाहिर एउटी भर्खरैकी छोरी मान्छे हातमा पैसा लिएर आमा हुनुहुन्छ भन्दै आइन् र मलाई दिइन्। के को पैसा हो मैले सोधे। 7 दिन बालुवा चालेको 3500 छ, यो ज्याला आमालाई दिनु है, म हतारमा छु भन्दै उनी फुत्त गइन्। आमा कसरी बाँचेकी रहेछन् मलाई थाहा भो अब। बालुवा चालेर भए पनि मेरो घरको इज्जतमा कुनै धब्बा नलगाई एकान्त बाँचेकी यी आमालाई सोध्न मन लाग्यो कि आमा, बुढ्यौलीले मस्किसकेका यी हातहरू त अब ईश्वरको आरतीमा चल्नु पर्थ्यो, तर आज आफ्नो भोक शान्त पार्न बालुवा चाल्दै हुनुहुन्छ। आखिर कर्म ठुलो हो कि धर्म ठुलो हो त आमा, तिमी नै भनिदेऊ। आमाका हातमा पैसा थमाउँदै भने, आमा भो, अब धेरै दुःख नगर्नु, घर हिँड्नु, म पाल्छु। बाबाको वर्ष दिनको काम पनि आउन लाग्यो, अब उतै बस्ने, छोडेर हिँड्नु यो एकान्तलाई, बिर्सनु अब हिजोलाई, जे जे भो भो, म आमा र बाबाको तर्फबाट माफी माग्छु। अलिकति गल्ती तपाईँको, धेरै गल्ती मेरो बाबाको अनि ठुलो गल्ती मेरी आमाको, जसले तपाईँलाई घरमा प्रवेश गर्न रोक लगाइन्। अब पनि तपाईँलाई यहाँ एक्लै छोडेर गयो भने सबैभन्दा ठुलो गल्ती मेरै हुनेछ। 20औं वर्षसम्म पनि आफ्नो पतिको घर कस्तो छ भनेर नदेख्ने स्त्रीहरू पनि छन् यहाँ। यो व्यवस्थाको जडता अन्त्य हुनुपर्छ। आमा आखिर आमा हुन्, चाहे आफ्नी आमा हुन्, चाहे सौतेनी आमा हुन्, चाहे धरती आमा हुन्। आफ्नै देशको माटो टेकेर हिँड्ने कुनै पनि छोरा कहिले टुहुरा हुने छैनन्। घरमा ल्याएर आमालाई सबैको अगाडि परिचय गराए कि यी हाम्री आमा हुन्, यिनको स्थान हाम्रो शिरमा हो। कस्तो लाग्यो त आमा तपाईँको घर? रमाइलो छ मनु, तिमीहरूकै काखमा मर्न पाऊँ, बस यति भए पुग्यो अब।